एमाले बैठक आज समूहगत छलफल, असन्तुष्टहरूले अन्तरसंघर्ष गर्ने। प्रचण्डलाई आफूसँग चुनाव लड्न बादलको चुनौती। प्रभु शाह एमालेका चौथो धार IT आर्मीलाई ओलीले मान्यता नदिएपछि पार्टी नै छाड्ने घोषणा। आजबाट काङ्ग्रेसको गाउँ नगर अधिवेशन सुरु। सरकार तेजाब आक्रमण निरुत्साहित गर्न लागि परेको छ भन्दै प्रधानमन्त्री देउवा। सरकारले तोकेको धानको समर्थन मूल्यबाट लागत उठ्न कठिन हुने किसानको गुनासो। नेपाली रेल सञ्चालन नहुँदै वारेन्टी सकियो, एक वर्षसम्म पाल मुनि। प्रधानमन्त्री ज्यू कहाँ गायब, नीतिबारे कुनै सोधखोज नै छैन। जनताको जलविद्युत कार्यक्रम निर्माणाधीन सकिएन, नयाँ पनि कुनै थपिएन। नेपालका लागि 1 करोड मात्रा खोप आउने सुनिश्चित भएको प्रधानमन्त्री देउवाको दाबी। पछिल्लो 24 घण्टामा 4,10,000 जना कोरोना मुक्त। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आज विधान महाधिवेशन मस्यौदामा समूहगत छलफल हुँदैछ। बैठकमा पार्टीको विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल गर्ने गठित 10वटा समूहको छलफल सुरु हुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। ललितपुर च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बसेको केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनमा पेश गरिने 3वटा प्रतिवेदनमाथि छलफल गर्ने 10वटा समूह बनाएको थियो। सोमबार बसेको स्थायी कमिटी बैठकमा प्रस्तुत भएका राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदन शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा पेश गरिएको थियो। प्रतिवेदनमाथि छलफल गर्न 7वटा प्रदेश स्तरीय भौगोलिक समूह, जनसंगठनलाई हेर्ने पार्टीका इन्चार्जहरूको एक समूह, विभागीय प्रमुखहरूको समूह र प्रदेशमा सम्पर्क कमिटीहरू, उपत्यका विशेष कमिटीहरू लगायतका समूहहरूले हेर्ने अर्को समूह निर्माण गरेको थियो। एमालेको विधान महाधिवेशन ललितपुर गोदावरी स्थित सम्मेलन हलमा 15-17 असोजमा हुँदैछ। एमाले केन्द्रीय कमिटी बैठकमा पार्टी एकताबद्ध बनाउन गरिएको 10 बुँदे सहमति अनुसार 2065 ज्येष्ठ 2 को कमिटी र जिम्मेवारी कार्यान्वयन नभएको भन्दै तेस्रो धारका केही नेता असन्तुष्टि जनाएका छन्। 10 बुँदे कार्यान्वयनको विषय पनि जारी बैठकको एजेन्डा बन्नुपर्ने उपाध्यक्ष भीम रावलको प्रस्ताव र सबै कमिटीलाई पूर्ववत पुर्याउनु पर्ने झपट रावल, भानुभक्त जोशी, सुरेन्द्र मानन्धर लगायतको मागमा संस्थापन पक्षले सकारात्मक जवाफ दिएको छ। तर जारी बैठकमा ती विषय एजेन्डा बन्न नसक्ने अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिएपछि असन्तुष्ट समूहले पार्टीभित्रै रहेर अन्तरसंघर्ष गर्ने भएका छन्। केन्द्रीय सदस्य भानुभक्त जोशीका अनुसार सहमति कार्यान्वयन गरे महाधिवेशन प्रतिनिधि चुन्न सहज हुने भएकाले शुक्रबारको बैठकमा अध्यक्ष ओलीलाई ध्यान आकर्षण गराइएको हो। सुदूरपश्चिमको इन्चार्ज र कसले गरेको निर्णय आधिकारिक हुने भन्ने विषय अन्यलमा रहँदा प्रतिनिधि चयनमा आउन सक्ने समस्यालाई सुझाउन ध्यान आकर्षण गरिएको उनले बताएका छन्। तर बैठक नै बहिष्कार गर्ने जस्ता विषय आफूहरूले नगरेको उनले बताए। हामीले बैठक बहिष्कार गर्न भनेका छैनौँ, तर 10 बुँदे कार्यान्वयन नहुँदा सुदूरपश्चिममा अन्यलता छाएकाले त्यो समस्या समयमै सुल्झाउन अध्यक्षलाई ध्यान आकर्षण गराएका हौँ। तत्कालै त्यो विषय सल्टिने नदेखिएकाले अन्तरसंघर्ष जारी राख्दै अघि बढ्नेछौँ। सरकारले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध दायर भएका रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले कारण देखाउ आदेश र लिखित जवाफ माग्दै तत्काल अन्तरिम आदेश नहुने भनेको हो। सर्वोच्चले अध्यादेशको औचित्यबारे जवाफ दिन सबै विपक्षीका नाममा आदेश जारी गरेको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशको बलमा एमाले र जनता समाजवादी पार्टी विभाजित भएको थियो। अध्यादेशमा केन्द्रीय कमिटीमा 20% वा संसदीय दलमा 20% सांसद पुर्याएर पार्टी विभाजन गर्न सकिने प्रावधान छ। उक्त अध्यादेश विरुद्ध अधिवक्ता अर्जुन कुमार अर्याल, शकुन्तला भूषाल, निमेश लम्साल, अनुपा अर्याल, परवेश केसी, श्रीकान्त बराल लगायतले भदौ 4 गते रिट दायर गरेका थिए। नेकपा माओवादी केन्द्रबाट नेकपा एमालेमा रहेका पूर्व मन्त्री प्रभु शाहले एमाले छाड्ने संकेत गरेका छन्। आफूलाई स्थायी कमिटीमा नलगेको भन्दै असन्तुष्ट शाहले देशलाई अग्रगामी निकास दिन क्रान्तिकारी ध्रुवीकरण भइरहेको बताउँदै एमाले छाड्ने संकेत गरेका हुन्। प्रदेश 2मा माओवादीकै ज्वाला शाहसँगको अन्तर्विरोध रहेकै कारण उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चिडिएका थिए। नेकपा एकता अदालतबाट बदर भएपछिको सहमति कार्यान्वयन नहुँदा एमालेमा बस्न समस्या रहेको भन्दै उनले एमाले भित्र विधान महाधिवेशन नभई एकता महाधिवेशन हुनुपर्ने माग राखेका छन्। उनले पार्टीभित्र 8 बुँदे माग अघि सारेर पार्टीको केन्द्रीय कमिटी बैठक समेत सहभागी भएका छैनन्। प्रदेश 2मा एक महानगर सहित 3 जिल्ला इन्चार्ज र 4 जिल्ला अध्यक्ष पूर्व माओवादीले पाउने सहमति भए पनि नपाएको भन्दै उनी असन्तुष्ट भएका थिए। ओलीले शाहलाई स्थायी कमिटी सदस्य बनाउने प्रस्ताव गरे पनि त्यो अहिलेसम्म लागू भएको छैन। रौतहटमा उनी एक्लैले चुनाव जित्ने अवस्था रहेकाले पनि माओवादी वा एमाले जहाँ भए पनि स्थान पाउने उनी निकटका नेताहरूले बताउने गरेका थिए। कार्यतालिका अनुसार नेपाली कांग्रेसले वडा अधिवेशन सकिएका जिल्लामा आज गाउँनगर अधिवेशन गर्दैछ। देशभरका 64 जिल्लाको क्रियाशील सदस्यताको टुङ्गो लागेर अधिकांश जिल्लाको वडा अधिवेशन सम्पन्न भइसकेको छ। यी जिल्लाका धेरैजसो स्थान आज गाउँनगरको अधिवेशन हुन लागेको हो। यता काठमाडौँ, ललितपुर, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा आज गाउँनगर अधिवेशन हुने भएको छ। रामेछापले भोलिका लागि गाउँनगर अधिवेशन तय गरेको छ। ललितपुरले पर्सि 11 गतेसम्म गाउँनगर अधिवेशन गर्ने जनाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार तेजाब आक्रमण निरुत्साहित गर्ने यस सम्बन्धी कानून शीघ्र बनाएर कार्यान्वयन गर्न लागेको बताएका छन्। प्रधानमन्त्री देउवालाई शुक्रबार कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भेटेर तेजाब आक्रमण निरुत्साहित गर्न अध्यादेश पारित गर्न अमानवीय प्रविधि विरुद्ध राज्य कठोर बन्नुपर्ने आग्रह गरेका थिए। प्रधानमन्त्री देउवाले सो विषय मानवीय र साझा भएको भन्दै कानून बनाउन मात्र होइन, कार्यान्वयन गर्न पनि सरकार लाग्ने बताएको प्रवक्ता शर्माले जानकारी दिए। भेटमा प्रवक्ता शर्माले पार्टीको 14औं महाधिवेशनको तयारी, सरकारका उपलब्धि र समीक्षा लगायत विषयमा पनि छलफल गरेका थिए। साथै पार्टीको केन्द्रीय प्रचार विभागले महाधिवेशन पूर्व चिन्तन 14औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको जानकारी पनि गराएका थिए। कांग्रेसले 14औं महाधिवेशन आगामी मक्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा गर्दैछ। नेपाल सरकारले निर्धारण गरे पनि समर्थन मूल्य पाउन तथा त्यसबाट लागत मूल्य उठ्न कठिन हुने किसानहरूले बताएका छन्। सरकारले चालु आर्थिक वर्षका लागि मोटो धानको मूल्य प्रति क्विन्टल 2752 तथा मसिनो धानको मूल्य 2902 रुपैयाँ तोकेको छ। अगुवा किसान दिनेश कुमार यादवले सरकारले निर्धारण गरेको मूल्यमा धान बिक्री नहुने विगत वर्षको अनुभव रहेको बताएका छन्। करिब 7 बिघामा सुवर्ण बासमती तथा हरिनाथ जातको धानको खेती गरेको बताउँदै यादवले गत वर्ष तोकेको समर्थन मूल्य नपाएको गुनासो गरेका छन्। नेपाल रेलवे कम्पनी लिमिटेडले भारतसँग खरिद गरेको 2 सेट रेलको वारेन्टी सञ्चालनमा आउनु अगावै सकिएको छ। रेल एक वर्ष अघि भारतको कोंकण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाख रुपैयाँमा खरिद गरिएको थियो। 2 सेट रेलको एक वर्ष वारेन्टी सकिएको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। नेपाल रेलवे कम्पनीले भारतीय रेल निर्माण कम्पनी कोंकण रेलवे कम्पनीसँग खरिद गरी 2 सेट रेल 2077 असोज 2 गते जनकपुर ल्याई नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री हुँदा सदाचार नीति ल्याउने निर्णयमा हस्ताक्षर गरेका थिए, तर त्यतिखेर उनले सो नीतिलाई कार्यान्वयनमा ल्याउन सकेनन्। देउवा अहिले पाँचौं पटक प्रधानमन्त्रीका रूपमा आएको 2.5 महिना बित्न लाग्दा समेत सो नीतिबारे कुनै सोधखोज भएको छैन। प्रधानमन्त्री कार्यालयका अनुसार सो नीति अहिले एकाएक गायब अवस्थामा छ। सरकारी एवं अन्य क्षेत्रमा समेत भ्रष्टाचार र अनियमितता तथा अनुचित कार्य बढेका कारण राष्ट्रिय स्रोत साधनको दुरुपयोग हुने क्रम बढेकाले त्यसलाई रोक्न सदाचार नीति ल्याउन प्रयास भएको थियो। चौथो पटक प्रधानमन्त्री बन्दा देउवाले पदभार ग्रहण गर्दै राष्ट्रिय सदाचार नीतिलाई अन्तिम रूप दिएर छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउने गरी पहिलो निर्णय गरेका थिए। यद्यपि देउवाको सो कार्यकालमा सो निर्णय कागजमै सीमित भयो। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि समाचार लिएर उपस्थित हुनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। हवस् त नमस्कार।